नमस्कार, मैं पवनवीर मोक्तान, मैं खोकला निवासी, पार्ट नम्बर 11/43, जयगाउँ GP 1। ये जो सोलर लाइट देख सकते हैं आप, ये हम लोग का पश्चिम बंगाल सरकार का मुख्यमंत्री सुश्री ममता बनर्जी दीदी का जो स्कीम था, आमादेर पाड़ा आमादेर समाधान, जो स्कीम का तहत ये जो सोलर लाइट लगाया हुआ था, सिर्फ 4 दिन हुआ है। देखिए, 4 दिन के बाद अभी सोलर लाइट जलना बंद हो गया। देखिए, पूरा इतना डुप्लीकेट काम किया है कॉन्ट्रैक्टर लोग। इसको ना थोड़ा कड़ी से कड़ी कार्रवाई होना चाहिए। प्रशासन को यही रिक्वेस्ट करना चाहता हूँ। अभी मैं गूगल मैप कैमरा से मैं वीडियो किया हूँ, आप देख सकते हैं, इसमें टाइम डेट सब देख सकता है आप इसमें, ये वीडियो में। और ऐसा करके 19 ठो सोलर लाइट लगा हुआ है, 19 ठो में सब ऐसा है, कोई भी जलता नहीं। आप ये जैसे भी है, प्रशासन को मैं यही रिक्वेस्ट करना चाहता हूँ कि जल्द से जल्द इसको कॉन्ट्रैक्टर को थोड़ा एक्सन ले।
उत्तमज्यू, के विषय लिएर डाक्नुभयो, राख्नुहोस् न।
नमस्ते। सर्वप्रथम हाम्रा जयगाउँ भोइस साथै जयगाउँ मिरर्स तपाईँहरू आउनुभयो, त्यसको लागि धन्यवाद। आज एकदमै दुःखको कुरा है, हामीलाई गाउँबाट नै है कसैले मेरो साथीभाइले नै एलिगेसन लगाएको छ। अन्त जुन चाहिँ यो सोलर लाइट थियो, सोलर लाइट चाहिँ 19वटामा 19वटा बलेको छैन भनेर भन्नुभएको थियो। आज तपाईँहरू है विजयज्यू, हाम्रो दिपेनज्यू गएर हेर्नुभयो तपाईँहरूले है, जग्गा जग्गा खालि दुईवटा लाइट मात्रै बलेको छैन, अरू 17वटा त बलिरहेको छ, तपाईँहरूले देख्नुभयो। अन्त त्यो कुरोलाई प्रष्ट पार्नु आएको म आज बसेको छु।
के भन्नुहुन्छ त? कसले एलिगेसन लगाए, के हो त, अलिक पुरा वृत्तान्त रूपमा राख्नुहोस् न।
एलिगेसन हाम्रो साथी है, हाम्रो पवनवीर मोक्तान, अब हामी सँगै पनि पहिला हिँडेको हो पार्टीमा। अहिले उहाँको वाइफ छ पञ्चायत मेम्बर, र साथै मेरो वाइफ पनि पञ्चायत समिति यसै वार्डको, र पञ्चायत समितिलाई पनि मैले लगेर जग्गा जग्गा देखाएको छु। देखाएर है यो दुईवटा जुन चाहिँ कालु गजमेर छ, हाम्रो शर्मिला भाउजू भन्छ उहाँलाई, उहाँले त अस्ति नै मलाई भनेको थियो, त्यो जुन चाहिँ त्यो लाइट बलेको छैन भाइ, यसलाई चाहिँ के गर्नुपर्ने भनेर उहाँले जानकारी दिनुभएको थियो। अन्त मैले उहाँलाई भनिदिएँ 2-3 दिनभित्रमा यो गरिहाल्छु भाउजू भनेर उहाँलाई भनेको, तपाईँले उहाँलाई सोध्नु पनि सक्छ। अन्त हुन्छ भाइ भन्यो। अन्त मैले त्यो बनाउनुको लागि मेन हाम्रो कन्ट्र्याक्टर है जुन चाहिँ दाजुहरू छ, उहाँले कसले उयो गर्छ उहाँलाई बात पनि गरेको थिएँ मैले, उहाँले ल्याइदिन्छु नि भने, तर हिजो नै भाइरल भएछ यो भिडियो।
के भन्नुभएको छ उहाँले भिडियोमा, के राख्नुभएको छ त?
भिडियोमा यस्तो भनेको छ कि अब 19वटामा 19वटै बलेको छैन अब गाउँको कुरो भनेर उहाँले, अब तपाईँहरूले हेर्नु भएको छ, जयगाउँ टुडेले पनि अब दिनुभएको रहेछ त्यो न्युजमा। अब यस्तो फ्याक न्युजहरू नहोस्, किनभने आएर हेरेर है, जस्तो तपाईँहरू आउनुभयो आज हाम्रो 1143 पार्टमा जग्गा जग्गा भिजिट गऱ्यो, कतिवटा बलेको छैन, कतिवटा बलेको छ, तपाईँहरूले त हेर्नुभयो नि त। यस्तो हेरेर चाहिँ उहाँहरूले पनि हामीलाई भन्यो भने चाहिँ हामी पनि सेटिस्फाई हुन्छ नि त। आज हामीलाई दुःख लागिरहेको छ, हाम्रो गाउँलेले पनि भनिरहेको छ गाउँमा के हुँदैछ यस्तो, अब बलिरहेको छ, त्यो दुईवटा बलेन तिमीले बनाइदिन्छौ नि भनिरहेको छ भनेर यस्तो खालको क्वेसनहरू आउँदैछ। मैले त भनेको हो नि त, किन त्यो दुईवटा त होइन बनाइदिइहाल्छ। आज एज अ उहाँको वाइफ पनि पञ्चायत मेम्बर हो यो वार्डको, मेरो वाइफ पनि पञ्चायत समिति हो। हामी त्यो नाथे गर्नु के छ, त्यो दुईवटा उयो गर्नु सक्दैन, यत्रो त गरेर आइरहेको छ, कतिवटा डेभलपमेन्ट गर्नु छ, हाम्रो खोलादेखि लिएर ब्रिजदेखि लिएर यो प्रोटेक्सन वालदेखि लिएर रोडदेखि लिएर यो सबै हामीले जेडिएका चेयरम्यान गङ्गाप्रसाद दाजु हाम्रो है, अन्त पेमाज्यू ब्लकका सबैलाई यो भनिरहेको, यस्तो डेभलपमेन्टहरू हामीले गर्नु जरुरी छ। र के भन्नु चाहन्छु भने आमार्दे पाडा आमार्दे समाधान यो वेस्ट बेङ्गलभरिमै हर पार्टमा 10-10 लाखको यो बजेट फ्याँकिरहेको छ सुश्री ममता ब्यानर्जी हाम्रो सिएमले, र यसरी नै कामहरू भएको छ। उहाँलाई त धन्यवाद हामी दुई हात दिएर दिन चाहन्छौँ, किनभने काम पनि एकदम राम्रो तरिकाले हुँदैछ। तर जुन चाहिँ त्यो दुईवटा लाइट बलेको थिएन, त्यो त आरामले मलाई नै कल गरेर भनेको भने म अवश्य नै त्यो 100% त्यो गरिहाल्छु, यत्रो त गरिरहेको छु। म एउटा सोसल वर्क गर्ने मान्छे हो, समाजको भावना लिएर हिँड्ने मान्छे, क्लबहरू चलाउँछु, तपाईँहरूले देखिरहेको छ, त्यो नाथे दुईवटा गर्नु सक्दैन र।
यहाँनिर प्रश्न उठ्दैछ, हजुर पनि टिएमसीको, उहाँ पनि टिएमसीकै कार्यकर्ता है, किन चाहिँ मतलब फ्ल्यास आउट भयो त किन चाहिँ टिएमसीको एउटा कार्यकर्ताले अर्को कार्यकर्तामाथि भनौँ न आरोप लाउँदैछन् त? उहाँ त पहिलेको एक्स पञ्चायत मेम्बर पनि हो।
अब त्यो उहाँको म्याटर हो होइन, किनभने मलाई अब जस्तो अब दाजुहरूले आदेश दिन्छ, अब हाम्रो जेडिएको चेयरम्यानज्यू साथै ब्लकको यहाँ अञ्चलकै हुन्छ, हाम्रो पार्टीको बात त हामीले सुन्नु पऱ्यो नि त। अब उहाँलाई भन्छ भन्दैन त्यो उहाँको म्याटर त, जस्तो हामीलाई आदेश दिन्छ त्यो आदेश अनुसार चाहिँ म गइरहेको छु।
अरू केही कुरा राख्नु छ बाँकी?
अरू केही मेरो विषय त के हो भने अब मेन चाहिँ अब यो लाइटको त तपाईँले हेर्नु भइहाल्यो, यसमा अब फ्याक्ट न्युज हिजो जुन चाहिँ भएको थियो, अब 19वटामा 19वटा बल्दैन भन्दा त दुःख लाग्छ नि त हामीलाई पनि, हामी पनि त गाउँको यहाँको गाउँकै हो। अब एउटा पञ्चायत समितिको हस्बेन्ड पनि त हो, त्यस्तो नभन्नु पर्थ्यो, त्यस्तो आउँदो दिनहरूमा नभन्नुहोस् उहाँले पनि।
के तपाईँले गरेको कार्यहरूको मात्रै लाइट नजलेको हो त?
अब तपाईँले देख्नुभयो त त्यो त होइन, पहिला उहाँले गरेको पनि अब कतिवटा बलेको छैन उसकै घरको त्यो दोकानको छेउतिर पनि, अब त्यस्तोहरू छ थुप्रै, अब भन्नु भएको छैन। अब त्यस्तो अब आउँदो दिनहरूमा अब अझै क्वेसनहरू गर्दै गयो भने त अब त्यसमा अब जवाब त हामी अवश्य नै दिनेछ।
हजुरको परिचय?
म उत्तम लामा, यहाँ जय हिन्द बाहिनीको जेनरल सेक्रेटरी पनि हुँ।